तिम्रो जर्नी के छ यार? यहाँ हिपहपमा आउनुभन्दा अगाडि कहाँबाट हिपहपमा लाग्यो तिमी?
म दाइ मङ्क थियो पहिला हो, अब यो त म भनि नै रहेको हुन्छु फेरि। मङ्क हो दाइ, मङ्क थियो।
मैले I think like somewhere मैले थम्बनेलमै केमा देखेको थिएँ।
अनि
टेल नो, मलाई चाहिँ बुझ्न मन लाग्यो। तिमीले हुन त पहिला भनिसक्यो, झर्को नमानेर फेरि भनिदियो। So tell me about like the monk life.
त्यो त मङ्क थियो दाइ त्यो बेलामा। अनि
Monk थियो भन्दा पनि मङ्कमा पुग्यो कसरी मङ्क हुन?
हो स्टोरी भन्ने मङ्क पुग्यो भन्दा मेरो बाजेहरू हुनुहुन्थ्यो, बाजेहरू चाहिँ अनि गुम्बा चलाउनु हुन्थ्यो क्या गाउँमा।
ओके, गाउँ भन्नाले कहाँ?
अनि निजगढ
ए ओके ओके।
बाह्र निजगढ हो मेरो, त्यो एयरपोर्टको उयो भइरहेको थियो नि। अनि त्यसपछि बाजेले भन्नुभएछ आमालाई, ल म नभएपछि त एकजना चाहियो नि त गुम्बामा हिँड्ने टाइपको। अनि त्यसपछि मम्मीले अनि आमाले पठाइदिनु भयो मलाई बाजेसँग यता स्वयम्भूमा। अनि आएँ त्यहाँनिर सिकेँ हुन्छ नि लामा अक्षरहरू, बिस्तारै टिबेटनहरू सिक्दै गएँ।
तिमीलाई इन्ट्रेस्ट थियो त्यतिखेर?
त्यो बेलामा चाहिँ थिएन, त्यो जाने बेलामा चाहिँ, तर आइसकेपछि चाहिँ अनि बुझ्दै गएँ क्या दाइ। बाजेले चाहिँ पढाउँदै जानुभयो, सिक्दै जाँदाखेरि चाहिँ अनि बुझेँ ए यस्तो रहेछ नि भनेर। अनि 12मा अनि म उता इन्डिया बेङ्गलोरमा गएँ, गुम्बामा बसेँ, मोनेस्ट्रीमा, जस डिसिप्लिनहरू सिकेँ लाइफमा, धेरै कुराहरू सिकेँ भनौँ न।
कति टाइमसम्म तिमीले यो लाइफ बितायो?
अनि त्यसपछि 2015मा मैले छोडेको भनौँ न।
सो कति टोटल इयर्स कति भयो अरे?
बच्चैदेखि दाइ 8-9 वर्षै गरेँ मैले लामा त।
Full on like monk lifestyle.
15बाट चाहिँ मैले छोडिदिएको भनौँ न।
कस्तो कस्तो हुन्छ मङ्क लाइफस्टाइल भनेर चाहिँ के हो?
स्टडी गर्ने हो दाइ, बुद्धिज्म कस्तो छ त, बुद्धले सिकाउनु भएको ज्ञानहरू नै, त्यही कुराहरू पाठहरू सिक्ने, डिसिप्लिनमा बस्ने, मेडिटेट गर्ने, त्यस्तै everything every single day नै गर्नुपर्छ त्यो त।
Every single day
बिहान 5 बजीदेखि 11 बजीसम्म रातिको डिसिप्लिनमा हो त्यो सब सिक्यो भनौँ न धेरै कुरा दाइ लाइफमा।
के कुरा सिक्यो ल?
लाइफमा दाइ एक्सपिरियन्स हो दाइ त्यो। लाइफमा के के सिक्यो भन्दाखेरि चाहिँ म अब डाउन टु अर्थ हुन सिकाएँ दाइ त्यो कुराहरूले हुन्छ नि। यतिखेर अब म त्यहाँ नगएर अब यति म्युजिक गरेर मलाई मान्छेले चिनेको भए चाहिँ म के भन्छ नि अलिकति दम्ब आउँथ्यो होला क्या, धमास आउँथ्यो होला क्या, ल मै हो टाइपको। मलाई त्यो नै आउँदैन दाइ, केही पनि होइन जस्तो लाग्छ क्या, पर्मानेन्ट नै छैन जस्तो। त्यो त मैले सिकिसकेँ नि त, लाइफ पर्मानेन्ट होइन, एम्प्टिनेस हो टाइपको। त्यही कुराहरूले चाहिँ अनि जति पनि गरिरहेको छु नि दाइ, लाइफको एउटा काम हो जस्तो लाग्छ कि यो सबले गर्नुपर्ने काम हो आफ्नो साइडबाट।
So
तपाईँले जे गर्नु भइरहेछ त्यो तपाईँको काम हो होइन, मैले जे गरिरहेको छु त्यो मेरो काम हो, तर यो पर्मानेन्ट होइन भनेर त्यो मलाई थाहा छ नि त। केही पनि पर्मानेन्ट छैन क्या दाइ, जस्ट यो गर्नुपर्ने हो, गरिरहेको हो, आफूलाई गर्नु मन लाग्छ जबसम्म सास हुन्छ नि, त्यही हो।
true, I mean like यो रियलाइजेसन एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
त्यो भइसकेको छ दाइ, त्यो भइसकेको छ। अब जति गरिरहेको छु अब मलाई त्यो फेल भयो नि मतलब लाग्दैन, बबालै भयो नि मतलब लाग्दैन त्यस्तो, तर बबाल चाहिँ गर्नु छ लाइफमा, चेन्जहरू ल्याउनु छ टाइपको हुन्छ नि दाइ।
मान्छेहरू एउटा पिकमा पुग्दाखेरि या भन्छ सक्सेस पाउने बेलामा चाहिँ यो भनेको पर्मानेन्ट हो भनेर, यो टेम्पोररी हो भनेर सोच्दैनन् प्रायः मान्छेले, होइन?
सोच्दैन हामी त अगाडि नै दाइ, हामी चाहिँ रेडी नै हुन्छ दाइ त्यो कुरालाई।
एभ्रिथिङ is टेम्पोररी हो। एभ्रिथिङको एउटा I mean like it can be for year, 5 वर्ष 10 वर्ष।
के पनि अहिले जस्तै अब यो तपाईँले भन्नुभयो नि दाइ यो भाइरल पनि भयो टाइपको, केही लाग्दैन दाइ, त्यो सोच्ने नै होइन कि दाइ, भाइरल भयो टाइपले सोच्ने नि त्यो दम्ब आउँछ कि दाइ, घमण्ड आउँछ क्या, ए बबाल मै हो टाइपको। त्यो चाहिँ ल्याउनै मन लाग्दैन आफूमा, सक्दो आउँछ नि दाइ बेला बेला त म नि यस्तो हो नि टाइपको, तर त्यो कुरा चाहिँ ल्याउँदिनँ म।
सो एकैचोटि मङ्कबाट कहाँबाट हिपहपमा छिर्यो त?
त्यो पहिल्यैदेखि सुन्दै थिएँ म, पहिल्यैदेखि दाइ लौरे दाइ सागर दाईहरूको चाहिँ हेरिरहेको थिएँ नि त ब्याटलहरू मङ्क हुँदाखेरि पनि।
मङ्क हुँदाखेरि पनि
अनि त्यसपछि
त्यस्तो रेस्ट्रिक्सनहरू के हुँदैन मङ्क हुँदाखेरि? यस्तो सुन्नु हुँदैन, यस्तो हेर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर?
त्यस्तो हुँदैन, आफ्नो समय हुन्छ नि त एउटा, पढ्ने समयमा पढ्यो अनि अरू बेला यस्तो फ्री टाइममा अनि हेर्न पाउँथ्यो नि त, मोबाइल चलाउँदाखेरि चाहिँ हेर्थ्यौँ हामीले।
अनि
त्यहाँबाट अनि बिस्तारै एसिडिसीको गीत सुन्न थालेँ मैले, एसिडिसी चाहिँ खतरा मन पर्थ्यो। अनि त्यसपछि लेख्दै गीत चाहिँ त्यो बेलादेखि म लेख्न थालेको थिएँ कि, लेख्दै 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 आएपछि अनि लास्टमा सबै छोडिसकेपछि मङ्क पनि छोडेपछि अनि यता 17बाट चाहिँ अनि यम बुद्धको डेथपछि चाहिँ हो त्यहाँ मैले स्टार्ट गरेको हिपहप, त्योभन्दा अगाडि मैले गर्थेन।
केही रिजन,
त्यस्तो रिजन छैन तर त्यस्तै नै होला दाइ।
कोइन्सिडेन्स मात्र हो कि केही कुराले ट्रिगर भएको?
बित्नु भयो जस यम बुद्ध हो, यम बुद्ध दाइ हुनुहुन्छ अनि ऱ्याप गर्छ भन्ने चाहिँ थाहा थियो, तर त्यो डिपली चाहिँ गएर मैले स्टडी गरेको थिइनँ क्या दाइ। बित्नु भएपछि के हुँदो रहेछ मान्छेले त्यो त्यसै पनि बिचरा भन्ने त्यो भाव आउँछ नि, त्यस्तै नै भावले नै मैले सर्च गर्दै जाँदाखेरि चाहिँ ए मान्छेले यस्तो पो गरेको रहेछ हुन्छ नि दाइ, यो रहेछ नि त लेगेसी त दाइको भनेपछि अनि त्यो कुराले नि धेरै कुरा हिट हाने। त्यसपछि एमसी फ्लो दाइ पनि सुन्दै थिएँ म साइडमा, अनि बबाल लाग्थ्यो। त्यसपछि अनि स्टार्ट गरेँ मैले 17बाट चाहिँ, बित्नु भएपछि चाहिँ स्टार्ट गरेँ। त्यस्तै
सो स्टार्ट गरेँ भनेर भनेपछि तिम्रो के थियो स्टार्टिङ पोइन्ट भने?
नर्मल गीतहरू निकाल्ने, मोबाइलबाट रेकर्ड गर्ने हिपहप गीतहरू। अनि त्यहाँ चाहिँ स्टोरी कस्तो बबालै छ नि दाइ मोबाइलमा। मसँग एउटा चाइनिज फोन थियो होइन दाइ 17मा, अनि त्यसपछि त्यो मोबाइलमा चाहिँ मैले रेकर्ड गर्नलाई चाहिँ इयरफोनमा अनि माथि बस्थेँ। अनि गाउँ हुन्छ नि दाइ, त्यहाँ त गाई बाख्राहरू कराएर हुन्छ कि भँ गर्छ, कहिले के कराउँछ। अनि रेकर्ड गर्दा त साउन्ड आउनु भयो, हाम्रो त साउन्ड प्रुफ हुँदैन। त्यसपछि अनि ठ्याक्क अनि ज्यादै करायो भनेर गएर अनि घाँस काटेर हुन्छ नि दाइ, छिमेकीको त्यो गाईलाई त्यो घाँस खुवाएर अनि नकराउने बनाएर आएर रेकर्ड गरेको इन्सिडेन्टहरू छ क्या दाइ। अनि उखुबारी हाम्रो चाहिँ त्यहाँ तराईमा उखुबारी हुन्छ टन्नै। अनि त्यहाँ चाहिँ अनि हामी चाहिँ अब त्यहाँ त गाई बाख्रा गराउने गरेर तनाव बनाइदियो घरमा हो। त्यसपछि अनि मोबाइल बोक्यो, स्पिकर बोक्यो, अनि त्यसपछि उखुबारीभित्र बिचमा गयो। त्यसपछि त्यहाँ बसेर अनि हामीले रेकर्ड गर्थ्यो क्या दाइ। त्यो झुल हुन्छ नि, त्यो साउन्ड उयसको लागि एस साउन्डहरू उयो गर्नु लागि पप फिल्टर हुन्छ नि, त्यसको चाहिँ हामीले झुलले बनाउँथ्यो कि एयरफोनमा, स्यामसङको एयरफोन हुन्छ नि एउटा वाइट एउटा, त्यसमा गर्थ्यो हामीले त्यसरी।
ए ओके।
त्यस
म्युजिकमा लाग्दाखेरि फ्रम एउटा coming from a monk to music, तिम्रो अराउन्डको पिपल, तिम्रो फ्यामिलीको कस्तो छ रेस्पोन्स?
फ्यामिलीमा त कोही पनि म्युजिकमा थिँदै थिएन दाइ पहिला सुरु। अनि सबले नगर यस्तो के गरिरह हुन्छ नि पागल। मेरो त्यो मुसेको छोरामा सेम स्टोरी हो क्या दाइ, त्यही स्टोरी नै भनिदिरहेको कि मैले त्यहाँ। मेरो छिमेकीले चाहिँ मैले गिटार सिटार बोकेर चलाउँदाखेरि पागल भन्ने, बौला भन्ने, बिग्रियो खत्तमै हो भन्ने होइन। अनि विदेश जा भन्ने, काम गर्न जा, के गरिरहेको, बिग्रियो हल्ल्यो, लामा पनि छोडिदियो, पागल भइसक्यो, यस्तो राम्रो लामा पढिरहेको, ज्ञान लिइरहेको मान्छेले छोडिदियो। झन् सोच्नु न, लामा पढेको मान्छेले लामा छोडेर अनि पुरै गिटार समातेर म्युजिक ह्या ह्या कराउँदा अनि घरबाट त्यत्रो लाउड आवाज हुन्छ नि दाइ, त्यस्तो आउँदाखेरि त मान्छेले के सोच्छ दाइ, गएछ यो टाइपले। त्यसपछि अनि अहिले त फेरि कहाँ फोटो खिच्न आउँछ नि सबजना, घरमै लिन आउँछ दाइ, घर गयो भने। त्यो चाहिँ मलाई फेरि त्यही बेला नि थाहा थियो दाइ, भन्छ बिस्तारै अब आफूले गर्ने त हो नि जस्तो लाग्छ। मान्छेले भन्छ नि ए मान्छे त बलेको आगोमा त ताप्छ, ताप्ने नै बलेको आगो त हो नि दाइ, निभेको आगो कसले ताप्छ भने दाइ भन्छ नि त्यो बिचरा भन्नुहोस् टाइपले। म त्यो सोच्दिनँ दाइ, बलेको आगो ताप्छ मान्छेले, भएपछि मात्र हेर्छ, भएपछि त हेर्ने नि, तैँले पनि हेर्ने नै त्यही हो क्या दाइ।
100% मैले पनि यो कुरा चाहिँ एकदमै हो, ट्रु ट्रु।
आफूले गर्ने नै हो क्या दाइ, गरेन भने कहाँ हुन्छ दाइ। मान्छेले भन्छ नि दाइ ए बलेको आगो ताप्यो, बलेको आगो, म पनि त्यही हो, तपाईँ पनि त्यही हो दाइ, सबैजना त्यही हो क्या दाइ। काहीँ न काहीँ हुन्छ क्या त्यो, हुन्छ नि थोरै स्वार्थ हुन्छ क्या दाइ मान्छेमा। तर आफूले पनि के सोच्नु पऱ्यो, म पनि यो लेभल त बन्नुपर्छ नि मैले, हुन्छ नि, मलाई बिचरा पनि नभन्नुहोस् भने त्यो आफूले नै एक्सन लिन सक्नु पऱ्यो नि त। त्यो होइन नि दाइले ओ बिचरा ल भाइ कन्स्ट्रक्सन पाएको छैन ल, ल सो पाएको छैन ल आउन त गरिदिन्छु भनेर चाहिँ बिचरा बनेर जाने होइन नि दाइ। त्यो लेभलको त गीत निकाल्ने नि अब, होइन र, काम गर्नुपर्छ भन्नु खोजेको क्या दाइ आफूले नि।